नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मिरिकमा जीटीएद्वारा निर्मित अडिटोरियम चाँडै उद्घाटन गरिने विषयमा जीटीएका प्रिन्सिपल सेक्रेटरीसँग कुराकानी गरिने एलबी राईले बताएका छन्। यस विषयमा तिनले अधिक जानकारी गराएका छन्।
जीटीएको म्याटर हो, यो म्याटर मेरो मदेखि बाहिरदेखि म्याटर भएको छ र पनि एउटा यो अडिटोरियम चाहिँ मतलब मिरिकको जीटीएको डिपार्टमेन्ट विभाग भए तापनि एसेट मिरिकको हो र यो कुरो म अवश्य राख्छु र यो कुरो सञ्चालन गरिदिने भनेर म जीटीएको प्रिन्सिपल सेक्रेटरीलाई सञ्चालन गरिदियोस् भनेर म उहाँलाई अनुरोध गर्छु यो विषय लिएर। र मैले देख्दाखेरि मतलब जुन किसिमको हाम्रो त्यहाँनिर त्यो अडिटोरियम बनेको छ, मिरिकको एउटा ठुलो एसेट हो, राम्रो किसिमले बनिएको छ, जीटीएले एउटा राम्रो तरिकाले बनाएको छ र फाइनल स्टेजमा छ र यो कुरो म गरिदिएँ भनेर राख्छु। यो जीटीएको उस्तो हो र तपाईँहरूले देख्नुहुँदैछ यो फिसरी डिपार्टमेन्टले पनि पहिलादेखि घर बनाइरहेको छ र म यसलाई इन्कम्प्लिट छ, यो विषयमा लिएर म प्रिन्सिपल सेक्रेटरीसँग अवश्य बातचित गरेको हुन्छु।
सिक्किमका मुख्यमन्त्री पीएस गोले भूतपूर्व मुख्यमन्त्री स्वर्गीय बीबी गुरुङको निवास लुम्से गान्तोक पुगे। मुख्यमन्त्री गोले भूतपूर्व मुख्यमन्त्री स्वर्गीय गुरुङको शवयात्रामा सामेल भएका छन् भने राज्य सम्मानको साथमा अन्तिम संस्कार गरिएको छ। अखिल भारतीय गोर्खा लीग अध्यक्ष भारती तामाङले राजनैतिक जीवनबाट शिलान्यासको घोषणा गरेकी छन्। गत 29 मार्चको दिन आफ्नै वासस्थानमा केन्द्रीय समितिको बैठक माझ अखिल भारतीय गोर्खा लीग अध्यक्ष भारती तामाङद्वारा पार्टी विघटन साथै आफ्नो राजनैतिक जीवनबाट शिलान्यासको घोषणा गरिएको हो।
खेमाबाट सम्पूर्ण रूपले हामीले बिदा लिएका छौँ। अनि हामी यो पनि चाहन्छौँ कि उहाँहरूले जातीय मुद्दा र राष्ट्रिय चिनारीको विषयमा आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएर निश्चय नै जनतालाई समक्षमा उहाँहरूले आफ्नो विश्वास जित्न सकोस् भन्ने हामी यो पनि चाहन्छौँ। तर हामी यो के भन्न चाहन्छौँ भने आज अखिल भारतीय गोर्खा लिगबाट हामीले यसरी विघटन भई सम्पूर्ण कमिटी विघटन भइसके पनि हामी जनताको सेवक भएर निश्चय नै काम गर्नेछौँ। समग्र जनतामा हामी हाम्रो मूल मुद्दा विषय लिएर जहिले पनि हामी अघि आएका हुन्छौँ भन्ने विषयलाई हामी आजको जमघट अनुसार हामी यो जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
राज्यको पर्यटन मन्त्री इन्द्रनील सेन अनि युवा एवं खेलकुद विभागीय मन्त्री अरूप विश्वासले आज मिरिक पर्यटन केन्द्रको स्थलगत भ्रमण गर्दै पर्यटन केन्द्रको विविध विकास कार्यको जायजा लिएका छन्। मिरिक नगरपालिका अध्यक्ष एवं हिल टिएमसी चेयरम्यान एलबी राईको अगुवाईमा मन्त्रीद्वयले मिरिक पर्यटन केन्द्रको सर्वाङ्गीन विकासपछि मुख्यमन्त्री ममता ब्यानर्जी अनि एलबी राईको महत्त्वपूर्ण योगदान रहेको बताए। मन्त्रीद्वयले आगामी दिनहरूमा मिरिकलाई उत्कृष्ट पर्यटन गन्तव्य बनाउन राज्य सरकारले पर्यटकीय योजनाहरू कार्यान्वयन गर्ने बताएका छन्। मन्त्रीद्वयले Phulbari park, Swiss motel, boat stand आदिको भ्रमण गरे। यस अवसरमा हिल टिएमसीका कार्यकर्ताहरूले खदार्पण गरी स्वागत जनाएका छन्। दार्जिलिङ जिल्ला काङ्ग्रेस कार्याध्यक्ष सरोज कुमार खत्रीले दार्जिलिङ पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै जबसम्म स्थायी राजनैतिक समाधान हुँदैन तबसम्म काङ्ग्रेस पार्टी जीटीए को चुनावको पक्षमा नरहेको बताएका छन्। तिनले जीटीए अहिले भ्रष्टाचारको अखडा भएको छ अनि पश्चिम बंगाल राज्यपालले पनि सीएजी अडिट हुनुपर्ने उठान गरे तापनि सरकार मौन रहेको छ भनी बताएका छन्।
के अरे जति बेला म डिस्ट्रिक्ट कङ्ग्रेसको भाइस प्रेसिडेन्ट थिएँ, केबी छेत्री प्रेसिडेन्ट भएको बेलामा केबी छेत्री, म, कालिम्पोङको पिबी घतार्ने, सुरेन्द्र पारक, शान्ति शर्मा, हाम्रो एउटा 5 जनाको डेलिगेसन हामी दिल्लीमा गएका थियौँ। दिल्लीमा गएर सोनिया गान्धी र तत्कालीन चिदम्बरम होम मिनिस्टरलाई हामी भेटेर राजीव गान्धीले पनि युटी दिएको थियो र हामी युटीको डिमान्ड लिएर तपाईँकोमा आएको के भन्नुहुन्छ भन्दा सोनिया गान्धी स्वयंले भनेको थियो हामीलाई, तपाईँहरूले यसलाई मासको डिमान्ड बनाउनुहोस् अन्त मेरोमा आउनुहोस्, I look into the matter भनेर भनेको थियो। त्यहाँबाट चिदम्बरमलाई हामीले गएर भेट्यौँ होम मिनिस्टरलाई, उसले के भन्यो, पार्टीले डिसिजन लियो, मलाई त सही गर्नुभयो, म गरिदिन्छु, मेरो कुनै आपत्ति छैन भनेर हामीलाई भनेको थियो।
होइन, यही अफिसमा उतापट्टिको रुममा केबी छेत्री स्वयंले भनेको थियो, हामीले युटीको कुरा गर्दाखेरि चाहिँ हामीलाई पार्टीले सस्पेन्ड गरेको छ भनेर उहाँले प्रेस स्टेटमेन्ट दिनुभएको थियो।
नो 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 नो, यहाँ के भएको थियो, विमल गुरुङले अल पोलिटिकल पार्टीको गोर्खाल्यान्डको सपोर्टमा एउटा डिमान्ड लिएर एउटा अल पोलिटिकल पार्टीलाई लिएर चाहिँ ऊ के अरे दिल्लीमा गएर एउटा डेलिगेसन दिएर प्राइम मिनिस्टरलाई भेटेको थियो। त्यति बेला चाहिँ केबी छेत्रीलाई चाहिँ पार्टीले नजानु भनेको थियो। त्यति बेला त्यो गोर्खाल्यान्डको डिमान्ड लिएर जाँदाखेरिलाई उसलाई सस्पेन्ड गरेको हो, युटीको डिमान्ड गर्दाखेरि होइन।
हजुर,
हिल टीएमसी एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिक नगरपालिका क्षेत्रमा शीघ्र घर घर पानी परियोजना लागू हुनुपर्ने बताएका छन्। तिनले उक्त विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै मिरिक नगरपालिका साथै पञ्चायत इलाकातिर पनि बालासन जल परियोजना अन्तर्गत घर घरमा पानी पुर्याउने योजना कार्यान्वयन हुने बताएका छन्।
म एज अ मिरिक नगरपालिकाको चेयरम्यान, उहाँले मलाई सोध्नुभयो मिरिकमा के के काम भयो भनेर सोध्नुभयो र विशेष गरी काम कुरोको विषयमा त मतलब उहाँ सेटिस्फाई नै हुनुहुन्छ अहिलेसम्म हामीले काम कुरो गरेकोमा। र मिरिक नगरपालिका मिरिक बोर्डले जुन किसिमले हामीले काम कुरो गर्यौँ उहाँ एकदम खुसी देखेँ मैले। र अब कति कुरो के भन्दाखेरि यहाँ हामीले विगत दिनमा एउटा घोषणा गरेको छौँ कि मान्छेलाई हामीले घर घरमा पानी दिन्छौँ भन्ने कुरो र त्यो कुरा निकाल्दाखेरि उहाँले हाम्रो मन्त्री अरूप विश्वास हुनुहुन्छ, उहाँसँग कुरा गरेर तैँले हेरिदिए त्यहाँ के प्रब्लम रहेछ मिरिकको भनेर उहाँलाई आज पठाउनु हुँदैछ, उहाँ आज आउनु हुँदैछ। र त्यसले गर्दाखेरि मैले सुन्दाखेरि हिजो उहाँले डिपार्टमेन्टसँग, डिएम साहबसँग र पिएचई डिपार्टमेन्टसँग पनि कुरा बाई फोनै कुरा गरिदिनु भयो र मलाई डिएम साहबले पनि भन्नुभयो कि मतलब तिम्रो पानीको जे समस्या छ, मिरिकको समस्या छ, त्यो म हामी डिपार्टमेन्टसँग बातचित गरेर कुरा गर्छौँ भनेर भन्नुभयो। र बेलुका फेरि फेरि मेरो पिएचई डिपार्टमेन्टसँग पनि बातचित, बाई टेलिफोनिक बातचित भयो, उहाँहरूले पनि काम गरिदिने। र मिरिकको जुन चाहिँ समस्या छ घर घर पानी, घर घरमा हामीले पानी दिने योजना यो सक्सेसफुल हुन्छ आगामी दिनमा। र आज मिनिस्टर आउँछ, उहाँलाई हामीले रिपोर्टहरू अवगत गराउँछौँ र मिरिककोमा चाहिँ पानीको लागि 100% सक्सेसफुल हुने देखिँदैछ।
पहिला पनि तपाईँले प्रपोजल राखेको
यही परियोजना हामीले अगाडि बढाउने पक्षमा छौँ र यो परियोजना अब हेरेर मतलब कहीँ फेरि अन्य कुरो कहीँ छ भने पनि हामी त्यसलाई गर्ने तर हामी फर्स्ट प्रायोरिटी दिएको छौँ रामबाङ परियोजनालाई। रामबाङको पानीले इन्सफिसियन्ट मिरिकलाई मात्र होइन, मिरिकदेखि बाहिरको मान्छे जस्तो सराउन्डिङ इलाकालाई पनि हामी दिन सक्छौँ। म्युनिसिपालिटी मात्रै होइन, हामी पञ्चायत इलाकालाई पनि यो पानीहरू दिन सक्छौँ। किनभने पानी जुन किसिमको पानी रामबाङमा छ, पानी इनफ हुन्छ। र त्यसले गर्दाखेरि त्यो हामीले मतलब पिएचई डिपार्टमेन्टले पहिलादेखि सर्वे गरेर पानी चाहिँ मतलब इनफ मिरिकको मतलब अल ओभर पपुलेसनलाई त्यो पानी यहाँदेखि लिएर दुधेसम्मलाई मतलब एउटा पानी पुग्ने र तल मर्मा बस्तीतिर पनि यो पानी पुग्ने सम्भावना छ। तर त्यसले गर्दाखेरि यो पानी भयो भनेदेखि मिरिक म्युनिसिपालिटीको मात्र एसेट नभएर मिरिकवासीको सम्पूर्ण गाउँ बस्तीतिर पनि यो पानी हामीलाई एक्सेस भएपछि हामी त्यो पानीहरू डिस्ट्रिब्युसन गर्न सक्छौँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हाल दार्जिलिङ भ्रमणको क्रममा आज बिहान महाकाल मन्दिरबाट पूजा अर्चना गरी सिधै आएको बताउँदै दार्जिलिङ स्थित माल रोड सार्वजनिक स्थलमा मास कन्ट्र्याक्ट कार्यक्रम गरिन्। सर्वप्रथम दार्जिलिङवासीले गरेको कोअपरेसनलाई धन्यवाद जनाउँदै तिनले आफू भोलि अर्थात् 31 मार्चको दिन कलकत्ता फर्कने बताइन्। जसपश्चात मुख्यमन्त्री ममता ब्यानर्जीले एकपछि अर्को गर्दै सबैको जिज्ञासाहरूलाई समेट्दै प्रतिक्रिया दिएकी छन्। जिज्ञासाहरूको प्रतिक्रिया दिने क्रममा तिनले रामपुरहाटको घटनामा पार्टी प्रेसिडेन्ट र गभर्मेन्ट एउटै नभएको बताउँदै इन्भेस्टिगेसनमा आफूले सक्दो कोअपरेसन गरेको बताइन्। मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय जनता पार्टीको व्यवहारको विरोध पनि जनाएकी छन्। तृणमूल महासचिव एवं ऊर्जा एवं खेलकुद विभागीय मन्त्री अरूप विश्वासले मिरिकका सम्पूर्ण जनताले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको भिजनलाई मन पराएको बताएका छन्। तिनले मिरिकका सम्पूर्ण जनताले तृणमूल कंग्रेसलाई रुचाएको छ भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीकै नेतृत्वमा पहाड सम्पूर्ण रूपले विकसित हुने दावी गरेका छन्।
धन्यवाद देने के लिए आया था, इसलिए कि जब हम लोग आके बोला था सारे मिरिक के सारे आदमियों के पास कि आप लोग ममता बनर्जी के ऊपर भरोसा कीजिए, तृणमूल के ऊपर भरोसा कीजिए, हम लोग विकास करेंगे। आदमी लोग हम लोग को बात सुना था, वोट दिया था और चेयरमैन हुआ था एलबी दाजू। तो एलबी दाजू होने के बाद आज मिरिक के लोगों को पता चल रहा है कि क्या डेवलपमेंट हुआ है। जो काम 50 सालों में नहीं हुआ है वो कल काम 4.5 साल में हम लोग ममता बनर्जी के नेतृत्व में एलबी दाजू आज किया है। तो ये काम देखने के लिए हम आया था कि क्या क्या काम इन लोग किया है।
रेलिङ उच्चतर माध्यमिक विद्यालयको 75औं वर्षगाँठ अर्थात् प्लेटिनियम जुब्ली भव्य कार्यक्रमको साथमा सम्पन्न गरिएको छ। विद्यालय सञ्चालन समितिका अध्यक्ष सतीश पोखरेलको अध्यक्षतामा विद्यालय परिसरमा भएको आजको उद्घाटन समारोहमा प्रमुख अतिथि भूतपूर्व प्रधान अध्यापक एसबी देवान अनि विशिष्ट अतिथिहरूमा विद्यालयका प्रधान अध्यापक एसके मोक्तान लगायत अन्य शिक्षक शिक्षिकागण, गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। आजको समारोहमा सभापति, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट 75औं वर्षगाँठको अवसरमा केक काटेर कार्यक्रमको सुरुवात गरियो भने विद्यालय बारेमा विद्यालयका प्रधान अध्यापक एसके मोक्तानद्वारा संक्षिप्त इतिहास राखे। आज पहिलो दिनको कार्यक्रममा विद्यार्थीहरूद्वारा इन्टर विद्यालय फुटबल प्रतियोगिता अनि सांस्कृतिक नृत्य प्रस्तुत गरियो। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै समारोहका सभापति अनि विद्यालयका प्रधान अध्यापकले कार्यक्रम बारेमा थप जानकारी दिएका छन्।
पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो विशेष पाठशाला 75औँ वर्ष पुगेको वर्ष सो अवसरमा चाहिँ पाठशालाले वर्षव्यापी विभिन्न कार्यक्रम तयार गरिएको छ। सोही क्रममा आज हाम्रा अति नै आदरणीय देवान सर, जो स्कुलको प्रथम फाउन्डर टिचर, सँगसँगैमा सञ्चालन समितिका सभापति महोदयको उपस्थितिमा अनि पुरानो पुरानो समयको कमिटीहरूको सम्पूर्ण पदाधिकारी लिएर चाहिँ आज प्रारम्भ गरियो। यो गर्नुको उद्देश्य के हो भने चाहिँ हाम्रो क्षेत्रले विभिन्न विधाहरूमा प्रयास गरिरहे तापनि स्कुल चाहिँ यस्तो माध्यम हो जुन माध्यमबाट नानीहरूको एउटा क्यारियर बनाउन चाहिँ विभिन्न एक्टिभिटिजहरू हामीले गरेका सोचेका छौँ। सोही क्रममा यो प्रथम फुटबल खेलमा 29वटा स्कुलले सहभागी जनाएको छ भने हामी क्रमशः quiz competition, dance competition, fashion show, child fashion show लगायत अन्तमा गएर साधारण मेला लगाएर यो सायदै यो डिसेम्बर महिनाभित्र यसलाई हामी अन्त गरेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, Champasari, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिकमा पर्यटकीय विकासका परियोजनाहरू आगामी दिनहरूमा कार्यान्वयन हुने राज्यका पर्यटन मन्त्री इन्द्रनील सेनले आज मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। तिनले यस विषयमा अधिक जानकारी गराएका छन्।
लोग को मालूम है, post 2011 20th May 1:01 PM, after getting huge mandate from the people of Bengal, our honorable minister, her first vision was to make Bengal as the gateway of Indian tourism, which she has done successfully. Now her vision is, see, the electoral things is a different. Our the first thing we tell our people of Bengal that the way we are doing the development across the Bengal in all the blocks, 344 blocks, for that only, for the third time she got a huge mandate from the people of Bengal, and her vision is right now to make Mirik as the one of the best.
पश्चिम सिक्किमको मंगलबारे गुरा स्वयं सहायता महासंघले आजदेखि कालो साबुनलाई बजरीकरण गरेको छ। 3 चोटिको प्रदर्शनपछि आज बजरीकरण गरिएको हो। उक्त महासंघले निर्माण गरेको कालो साबुनको बजरीकरण स्थानीय पञ्चायत सदस्य चन्द्रबहादुर राईको बाहुलीबाट गरिएको थियो। गुरा स्वयं सहायता महासंघ मंगलबारेको पक्षमा बोल्दै मीरा लेप्चाले प्रथमतः मंगलबारेदेखि कालो साबुनको बिक्री सुरु गर्ने बताएकी छन्। यस अतिरिक्त कालो साबुनलाई बजरीकरण गर्नका निम्ति एउटा उपसमितिको पनि गठन गरियो, जसको नाम सभाले उत्साह भनेर नामकरण गरेको छ। यस बजरीकरण कार्यक्रममा राज्य ग्रामीण विकास संस्थानका प्रतिनिधि अरविन्द थापा, पञ्चायत लेखा सहायक सबिन राई अनि गुरा स्वयं सहायता महासंघका सम्पूर्ण सदस्यगणको उपस्थिति रहेको थियो। हाम्रो पार्टीको सांगठनिक विस्तार साथै पार्टीमा समर्थन जनाउनेहरूको क्रम यथावत रहेको छ। यसै क्रममा आज सेलेम्बुङमा हाम्रो पार्टीको सभा सम्पन्न भयो। आयोजित सभामा हाम्रो पार्टी केन्द्रीय समितिको पक्षबाट प्रतिम सुब्बा, रोबर्ट छेत्री लगायत अन्य उपस्थित रहेका थिए भने पार्टीको क्षेत्रीय कार्यकर्ता एवं नेतृत्वहरू साथै समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। सभामा सेलेम्बुङ क्षेत्रका हाम्रो पार्टीको सांगठनिक विस्तार कार्यहरूलाई तीव्र रूप दिने साथै पार्टी अध्यक्ष अजय एडवर्ड्सको हातलाई बलियो बनाउने आदि जस्ता विषयहरूमाथि गहन चर्चा परिचर्चा भयो।
नमस्कार, म फुर्तेम्बा भुटिया, हाम्रो पार्टीको एक साधारण सदस्य है। र आज सेलेम्बुङ फाटक हाम्रो लाक्पा भुटियाको घर प्राङ्गणमा हाम्रो पार्टीको पोख्रेबुङ भ्यालीको एक जरुरी सभा भयो र यस सभामा हाम्रो पार्टीको संस्थापक श्रीमान अजय एडवर्डज्यूलाई यो भ्यालीबाट धेरै मात्रामा जनमानसहरू जोडिने क्रम रहिआएको थियो र यस भ्यालीलाई सुचारू रूपले चलाउनको निम्ति आज यस भ्यालीको पोख्रेबुङ चामुङ समष्टि अनि नागरी धजे समष्टिको निम्ति कोअर्डिनेसन कमिटी पार्टीद्वारा गठन गरिएको छ र हाम्रो पार्टीको संस्थापक श्रीमान अजय एडवर्डज्यूलाई भ्यालीमा भव्य स्वागत अनि हाम्रो पार्टीमा जोडिने सयौँ जनमानसलाई कसरी अगाडि लाने अनि यो भ्यालीलाई साङ्गठनिक रूपमा अगाडि लानको निम्ति विशेष गरेर पोख्रेबुङ चामुङ समष्टि अनि नागरी धजे समष्टि गठन गरिएको छ र पोख्रेबुङ चामुङ समष्टिमा कोअर्डिनेसन कमिटीमा विशेष गरेर श्री देवराज सुब्बा, देशराज सुब्बा, श्री सुरेश पाखरिन अनि कुनसाङ भुटिया, श्री विकास रसाइली, श्री भुवन प्रधान, श्री अगम सिंह तामाङ, श्री विकी राई अनि श्री पुकारज्यूलाई अनि पोख्रेबुङ बजारबाट श्री प्रयास राई अनि साङमाबाट आशिष प्रधानज्यूलाई विशेष गरेर पोख्रेबुङ चामुङ समष्टिको कोअर्डिनेसन कमिटीमा यी निम्नलिखित व्यक्तिहरूलाई चयन गरिएको।
नागरीफार्म चियाबारी गुम्बाडाँडा समाजको सक्रियतामा स्थानीय खेल मैदानमा मोबाइल आधार अपडेसन शिविर सम्पन्न भयो। यस शिविरमा नागरीफार्म चियाबारी, मगरजोङ चियाबारी, एभेन ग्रुप चियाबारी, धजे चियाबारी र धजे बस्ती तथा संलग्न क्षेत्रका धेरै मानिसहरू लाभान्वित बने। विशेष आधार मोबाइल अपडेसन सम्बन्धमा मानिसहरूले भोग्नु परेको समस्यालाई केन्द्र गरेर उक्त शिविर आयोजना गरिएको दिवस थापाले बताएका छन्। शिविरमा सम्बन्धित निकायलाई प्रतिनिधित्व गर्दै दार्जिलिङ, बिजनबारी अनि पोख्रेबुङबाट आएका व्यक्ति विशेषको विशेष सहयोग रहेको देखियो भने आयोजक समितिका सम्पूर्णको सहयोग पनि सराहनीय रहेको थियो।
सबैजनालाई नमस्कार। हामी नागरी फार्म क्लब गाउँ समाजद्वारा आज नागरी फार्म खेल मैदानमा यो आधार कार्डमा फोन नम्बर लिङ्क गर्ने कार्यक्रम गरिरहेका छौँ र आज यस कार्यक्रममा नागरी, धजे, मगरजुङ अनि मलटका विभिन्न क्षेत्रहरूबाट यहाँ उपस्थित रहेका छन्। अनि यो नागरी फार्म क्लब गाउँ समाजद्वारा आयोजित गर्नुको मुख्य कारण चाहिँ के छ भने अहिलेको दिनमा धेरै मानिसहरू हाम्रो गाउँठाउँबाट बिहानै 6 बजी खाना पनि खाइ नखाइकन दार्जिलिङतर्फ गइरहनु परेको जुन चाहिँ एउटा बाध्यता छ, दुःख कष्ट छ, त्यहाँ पनि गएर 6 घन्टा 7 घन्टा या 8 घन्टा बसेर कोही बेला त काम पनि नहुनको कारणले गर्दा हामी 9 नागरिक फार्म क्लब गाउँ समाजद्वारा यो निधो गरेका छौँ कि आफ्नै क्षेत्रमा चाहिँ यो एउटा कार्य बनेर जाओस्, हाम्रो क्षेत्रको मान्छेले यहीँ आफ्नै ठाउँबाट सुविधा पाएर जाओस् भन्ने हाम्रो मुख्य उद्देश्य छ।
ड्रिम वर्क्स डान्स पानीघट्टा दार्जिलिङका विद्यार्थीहरूले dance reality show dance Deewani junior audition कलकत्तामा पार गरेर टिभी रियालिटी सोको निम्ति आज मुम्बई प्रस्थान गरेका छन्। ड्रिम वर्क्स डान्सका डाइरेक्टर छिरिङ शेर्पाले प्रस्थान हुन अघि पानीघट्टा बजार छेउमा विगत वर्षदेखि नै तराई क्षेत्रका इच्छुक नानीहरूलाई लिएर ड्रिम वर्क्स डान्सले तालिम प्रदान गरिरहेको बताउँदै ड्रिम वर्क्स डान्सका नानीहरूले क्षेत्रमा भइरहेको विभिन्न कार्यक्रमहरूतिर पनि अंशग्रहण गर्दै आइरहेको बताएकी छन्। नानीहरूको डान्सलाई विभिन्न पत्र पत्रिका र सोसियल मिडियाहरूले भाइरल गरेपछि कलर्स टिभी च्यानलका निर्णायकहरूले तिनीहरूलाई पहिलो अडिसनमा कलकत्ता बोलाएका थिए। उक्त अडिसन पास गरेपछि आज मुम्बई प्रस्थान गरेको लेप्चाले बताएकी छन्। सुन्दह राजहट्टा निवासी 29 वर्षीय आनन्द छेत्रीको दुवै मृगौला असक्षम बनेको छ। हाल सप्ताहमा दुईचोटि डायलिसिस गर्नुपर्ने स्थिति छ। गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समिति महासचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसनका अध्यक्ष सुरेन प्रधानले यस आशयको जानकारी दिँदै छेत्रीको आर्थिक अवस्था सन्तोषजनक नरहेको बताएका छन्। तिनले आनन्दलाई स्वास्थ्य बनाउन किडनी ट्रान्सप्लान्ट एकमात्र विकल्प रहेको जनाएका छन्।
नमस्कार, म सुरेन प्रधान है, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष म। र त्यसरी नै मसँग हुनुहुन्छ हाम्रा हिमालयन वेलफेयर अर्गनाइजेसनका महासचिव ललित मुखिया सर। र आज हामी यसरी आनन्द छेत्री भाइको घरमा आइपुगेको छौँ। यो भाइ अहिले टेम्पोररीली यहाँ उसमा मटिगढामा बसिरहेको छ घर भाडा लिएर। यो नानीको दुइटै किडनी फेल भएको हुनाले आजभन्दा अगाडि पनि हामीले आएर सानो न्युज बनाएर लगेको थियौँ। धेर थोर अलिअलि कलेक्सन पनि भएको रहेछ, तर यो डायलिसिस कन्टिन्यू भएको कारणले गर्दा त्यो पैसा जस्तो आयो त्यस्तै गयो है। र यो किडनीको बिमारीको चाहिँ अल्टिमेट ट्रिटमेन्ट भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट नै हो। र यो किडनी ट्रान्सप्लान्टको लागि उसकै बहिनी अर्पणा छेत्रीले किडनी डोनेट गर्ने भएको छ। यो ठुलो कुरो है। मान्छेले ब्लड दिनु हिम्मत गर्दैन भने यो नानीले किडनी डोनेट गर्छु भनेर दादालाई म बचाउँछु, म किडनी दिन्छु भन्ने यस्तो चेली हाम्रो सन्तानमा धेरै कम होला। र यो चेली अगाडि आए तापनि अब यो किडनी ट्रान्सप्लान्ट भनेपछि 14-15 लाखको खर्च आउँछ। जो यो घर भाडामा बसेर अहिले यो आनन्द छेत्री भाइले सबै कुरो बताउनु भएन, भाइको एजुकेसन पनि ड्रप गरेँ भनेर, बहिनीलाई पनि कस्मेटिक दोकानमा लगाएको छु भनेर, त्यो अवस्थामा भएको घरले 14-15 लाख उठाउनु भनेको त्यो धेरै असम्भव हो।
दार्जिलिङ जिल्ला तृणमूलको महिला तृणमूल कंग्रेसले पेट्रोलियम पदार्थ अनि दैनिक आवश्यक सामानहरूको असामान्य मूल्य वृद्धिलाई लिएर सिलगढीमा विरोध जुलुस निकालेको छ। यस जुलुस सिलगढीको बाघाजतिन पार्कबाट सुरु भएर हिलकाट रोडको गान्धीजी मोडमा पुगेर समाप्त भयो।
হ্যাঁ দিদি, আজকে মিছিল কেন, কি ব্যাপার সেটা?
আজকে কেন্দ্রীয় সরকারের যে ভ্রান্ত নীতি, তার ফলে যে দিনের পর দিন প্রতিনিয়ত পেট্রোপণ্য এবং জ্বালানি গ্যাসের দাম, দ্রব্যমূল্যের বৃদ্ধি যে হচ্ছে, তার প্রতিবাদে এই মহামিছিল। আমরা বারংবার কেন্দ্রীয় সরকারের কাছে, যারা আমাদের ভারতবর্ষের যে স্ট্যান্ডিং কমিটিগুলো রয়েছে, বারংবার তাদের সাথে আলোচনায় বসতে বলা হয়েছে যারা অপোজিশনে আছে, কিন্তু তারা কখনোই তাতে আমল দেননি, খুব একটা গুরুত্ব দেননি। তো সেই জন্যেই আজকে কিন্তু আমরা যারা ভারতবাসী সহ পশ্চিমবাংলাবাসী জেরবার অবস্থা রয়েছে, আমাদের ভীষণ খারাপ অবস্থা। বিভিন্ন স্তরের যারা আমরা আছি, প্রত্যেক স্তরে মিডিল ক্লাস হোক, নিম্ন মধ্যবিত্ত যারাই আছে, প্রত্যেকেরই একই অবস্থা। তো আমরা একটা প্রতিবাদ জানাচ্ছি যে আমাদের যে এই যে পেট্রোপণ্য হোক বা জ্বালানি গ্যাস, রান্নার গ্যাস জিএসটির আওতায় নিয়ে আসা হোক এবং সেটা প্রধানমন্ত্রীর হাতে যদি রাস্তা থাকে তাহলে কিন্তু অতি অবশ্যই দামটা কমানো যাবে। তারা সেসব কিছু তো করছেন না, উপরন্তু তারা যেটা করছেন, বিশ্ব যে তেল কোম্পানিগুলো তাদের উপর দোষ চাপিয়ে দিচ্ছেন।
राष्ट्रिय क्रिकेट एकाडेमी संकायहरूद्वारा पूर्वोत्तर राज्यका प्रशिक्षकहरूका निम्ति 2 दिने उच्च प्रदर्शन प्रशिक्षण कार्यशाला सिका ग्राउन्ड रङ्पुमा आयोजना गरिएको छ। यो पहिलो पटक पूर्वोत्तर राज्यहरूको लागि यस प्रकारको कार्यशाला आयोजना गरिएको हो।
र यसमा 6वटा राज्यहरूबाट कुल 36 प्रशिक्षकहरूले भाग लिएका छन्। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.